Kinetics of particle. Question number 5. The path of particle P is the ellipse defined by relation हो। कुनै पनि एउटा पार्टिकल चाहिँ एउटा के छ, एउटा इलिप्समा हिँडिरहेको छ र यो कुन रिलेसन र यो पाथलाई चाहिँ कुन चाहिँ रिलेसनले सपोर्ट गरेको छ भने r equals to 2 upon 2 minus cos pi t and theta equals to pi t, where r is expressed in meter, t is in second and mu is in radians. Determine the velocity and the acceleration of the particle when acceleration at t equals to 0 time 0 second हुँदा र अनि अर्को टाइम 0.5 सेकेन्ड हुँदाखेरि हामीलाई के भनेको छ, भेलोसिटी र एक्सेलरेसन फाइन्ड आउट गर्नको लागि भनेको छ। सुरुमा जाउँ, त्यसो भने सोलुसनमा जाउँ। सोलुसन गिभन के के दिएको छ हामीलाई, सुरुमा दिएको कुराहरू लेखौँ। R equals to 2 upon 2 minus cos pi t and theta equals to pi t। यहाँनिर हामीलाई क्वेसनले के फाइन्ड आउट गर्नु भनेको छ, सुरुमा हामी भेलोसिटी र एक्सेलरेसन फाइन्ड आउट गर्नु भनेको छ। हो, यो बेलामा यदि हामीलाई आर र थिटाको भ्यालु दिएको छ भनेदेखि भेलोसिटी र एक्सेलरेसन फाइन्ड आउट गर्ने पहिलो सुरु यसको फर्मुला जान्नुपर्छ। सुरुमा छ भेलोसिटी भी भनेको कति हुन्छ भने हाम्रो velocity v equals to r dot ER plus r theta dot E theta, यो भयो भेलोसिटी। भनेपछि यो आरको नि फर्स्ट डेरिभेटिभ गर्नुपर्ने छ र थिटाको नि हामीले के गर्नुपर्ने छ, फर्स्ट डेरिभेटिभ गर्नुपर्ने छ भेलोसिटी फाइन्ड आउट गर्नको लागि। र त्यसै गरी अर्को रिलेसन छ हामीसित, एक्सेलरेसनको रिलेसन छ। ए भनेको r dot dot minus r theta dot square ER plus r theta dot dot plus 2 r dot theta dot E theta। भनेपछि यो रिलेसनबाट हामीलाई के थाहा भयो भने एउटा हामीले आर डट निकाल्नुपर्ने छ र अनि अर्को आर डट डट निकाल्नुपर्ने छ। त्यसै गरी theta dot dot theta dot dot यी दुइटा यति कुरा थाहा पाएपछि अब हामीले के गर्न सकिँदो रहेछ, हामीले टाइम टी इक्वल्स टु 0 र टाइम टी इक्वल्स टु 0.5 सेकेन्डको लागि हामीले भेलोसिटी र एक्सेलरेसन फाइन्ड आउट गर्न सकिनेछ। सो अब त्यसको लागि सबैभन्दा पहिलो सुरु आर डट फाइन्ड आउट गरौँ। आर डट भनेको के गर्नुपर्छ भने यसलाई टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्ने हो। अब सुरुमा यसलाई कसरी लेख्न मिल्छ भने 2 dot 2 minus cos pi t minus 1 भनेर लेख्न मिल्छ। यसलाई टाइमको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने कति आउँछ हाम्रो, 2 त 2 नै हुने भयो। यो फर्मुला थाहा छ हामीलाई, डिएक्सएन अपन डिएक्स भनेको एन एक्सको पावर एन माइनस 1 हुन्छ। त्यसै हुन्छ भने डिए एक्सको power n upon sorry AX dAX plus बीको power an upon dx हुन्छ भने के हुन्छ हाम्रो एन एएक्स प्लस बीको पावर एन माइनस 1 डट यो भित्रकोलाई नै के गर्नुपर्छ, एकचोटि डेरिभेटिभ गर्दाखेरि कति आउँछ, डट ए आउँछ हो। त्यसै गरी यसको नि हेरौँ, 2 minus cos pi टीको पावर माइनस 1 छ, यो माइनस 1 यहाँनिर अगाडि एन आउँछ भने अगाडि माइनस 1 आउने भयो। त्यसपछि के हुन्छ हाम्रो, अनि यो भित्रकोलाई 2 माइनस 1 र यसको र यहाँनिर कति हुन्छ अब एन माइनस 1 हुन्छ, यसको माइनस 1 यसमा माइनस 1 राख्दाखेरि 2 minus cos pi t minus 2 र यो भित्रको नि डेरिभेटिभ गर्दाखेरि कति आउँछ हाम्रो, यो माइनस माइनस प्लस हुन्छ, पाई साइन पाई टी। यो भनेको कति भयो हाम्रो भने माइनस 2 पाई साइन पाई टी। अब यसलाई डिनोमिनेटरमा लेख्दाखेरि कति हुन्छ हाम्रो 2 माइनस कस पाई टी स्क्वायर। त्यसै गरी हाम्रो ठिटा भनेको कति छ, हाम्रो पाई टी छ। ठिटाको लागि ठिटा ड्याट ठिटा डट झिक्नु पऱ्यो। यो भनेको कति हुन्छ हाम्रो टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दाखेरि कति हुन्छ, पाई हुन्छ। र फेरि ठिटा डट डट झिक्यो भने यसको डिफ्रेन्सिएट गर्दाखेरि कति आउँछ हाम्रो रिजल्ट, 0 आउँछ। अब आर डट भयो। अब अर्को कुरा के फाइन्ड आउट गर्नुपर्ने थियो भने हामीले आर डट डट भनेपछि आर डट डट यो फाइन्ड आउट गर्नु पऱ्यो। भनेपछि अब यसको लागि के रुल लाउनुपर्छ भन्दाखेरि क्वेसन रुल प्रयोग गर्नुपर्छ हामीले। त्यो भनेको के हुन्छ भने du by v upon dx भनेको v du by dx minus u dv by dx upon v square, यो रुल प्रयोग गर्नुपर्छ। सो यो रुल अप्लाई गरौँ यहाँनिर। आर डट डट भनेको कति हुन्छ हाम्रो, डिनोमिनेटरलाई माथि एज it is लेखौँ। सुरुमा 2 minus cos pi t square dot यसको युको के गर्नुपर्छ हामीले डेरिभेटिभ गर्नुपर्छ विथ रेस्पेक्ट टु टाइम। भनेपछि यहाँनिर एउटा माइनस टू पाई त कन्सट्यान्ट हुने भयो, minus two pi dot sine pi t भनेको पाई कस पाई टी हुन्छ। त्यसपछि के छ हाम्रो माइनस युलाई एज it is लेखिन्छ, यु भनेको कति छ हाम्रो minus two pi sine pi t, यहाँबाट डट डिभी अपन डिएक्स भनेको यसको डेरिभेटिभ गर्नु पऱ्यो। यसको डेरिभेटिभ भनेको कति आउँछ हाम्रो यहाँनिर डट एनएक्सको पावर एन माइनस वान भने जस्तै यहाँनिर two minus cos pi t dot minus cos pi t भनेको कति हुन्छ भने पाई साइन पाई टी अपन तल कति हुन्छ डिनोमिनेटरमा हाम्रो भी स्क्वायर। सो यसको डिनोमिनेटरमा राखौँ अब हामीले v square 2 minus cos pi टीको होल पावर 4। अब यसलाई सिम्प्लिफाई गर्न सजिलो बनाउनुको लागि सुरुमा यसलाई एरेन्ज गर्नुपर्छ। यसलाई हामीले कसरी एरेन्ज गर्यो भने यहाँनिर के छ यो फर्ममा यो माइनस टू पाई डट पाईले यहाँनिर अगाडि लेख्यो, कस पाई टीलाई यहाँनिर लेख्यो, यो टू माइनस कस पाई टीको होल स्क्वायरलाई यहाँनिर लेख्यो एज it is हो। यहाँबाट के छ भने यो अगाडि माइनस त माइनस छँदैछ, यो माइनस टू पाईलाई हामीले यहाँनिर लेख्यो जस्तो जस्तै एज it is. त्यसपछि बाँकी कति रहने भयो हाम्रो यहाँनिर साइन पाई टी हुने भयो, यो साइन पाई टी यहाँनिर भयो dot two dot two minus cos pi t dot यो पछाडिको minus pi sine pi t as it is नै रहने भयो अपन टू माइनस कस पाई टीको होल पावर 4। अब यहाँबाट के के कमन आउँछ भने एउटा माइनस टू पाई र माइनस टू पाई दुवैपट्टि एउटा कमन आउँछ र अनि अर्को कमन आउने भनेको हाम्रो two minus cos pi t, two minus cos pi t. So अब हामीले माइनस टू पाई र two minus cos pi t common झिक्दाखेरि के बाँकी रह्यो भित्र भने हाम्रो पाई कस पाई टी, त्यसपछि two minus cos pi t minus यो साइन पाई टी डट यो two pi sine pi t upon two minus cos pi टीको होल पावर 4। यति स्टेपसम्म पुगेपछि फेरि एकचोटि हामीले के गर्न सकिन्छ भने यहाँबाट यहाँ पनि एउटा पाई छ र यो पाईलाई र यो पाईलाई यहाँनिरबाट हामीले कमन झिक्न सकिन्छ। सो यो स्टेपलाई फेरि यतापट्टि लेखेर गरौँ। यो भयो, यहाँबाट यो पाई सरी यो पाई र यो पाई यहाँनिरबाट हामीले कमन आउट गर्न सक्नुभयो। So minus two pi square dot यो two minus cos pi t र यो एउटा क्यान्सल हुँदाखेरि यहाँनिर क्यु बाँकी रहन्छ। सो अब हाम्रो ब्राकेटभित्र कति बाँकी रहने भयो, cos pi t two minus cos pi t minus two sine square pi t upon two minus cos pi t whole cube equals to minus two pi square dot अब यहाँनिर भित्र मल्टिप्लाई गरौँ two into cos pi t two cos pi t minus cos pi t into cos pi t cos square pi t minus यसलाई कसरी लेख्न मिल्छ भने sine square pi t minus sine square pi t bracket close upon two minus cos pi t whole cube. अब equals to minus two pi square two cos pi t, यहाँबाट माइनस माइनस कमन लियो भने त के हुन्छ cos square pi t plus sine square pi t, जसको भ्यालु भनेको हाम्रो कति हुन्छ 1 minus 1 minus sine square pi t upon two minus cos pi t whole cube. यो भयो हाम्रो आर डट डटको भ्यालु। अब एमा जाउँ, क्वेसनले एमा के भनेको छ एट टी इक्वल्स टु 0 र थिटा इक्वल्स टु 0मा आर भनेको कति दिएको छ हामीले 2 upon 2 minus cos theta हो र थिटाको ठाउँमा 0 राख्यो भने कस 0 भनेको 1, 2 अपन 2 माइनस 1 भनेको 2 अपन 1, 2 अपन 1 भनेको हाम्रो कति हुन्छ 2 मिटर, 2 मिटर हुने भयो। त्यसरी are dash भनेको कति निकालेको छ हामीले minus 2 pi dot sine pi t upon 2 minus cos pi t whole square हो। अब हाम्रो त के छ पाई टी भनेको त हाम्रो कति हो थिटा हो, theta equals to pi t हो, minus 2 pi sine theta upon 2 minus cos theta whole square. यो भनेको कति आउँछ भने साइन 0 भनेको त 0 हो। सो यहाँनिर थिटा 0, थिटाको भ्यालु 0 राख्दाखेरि कति आउँछ हाम्रो सुरुको केसमा त कति राख्नु भनेको छ, ठिटाको भ्यालु 0 राख्नको लागि भनेको छ भनेपछि ठिटाको भ्यालु 0 राख्दाखेरि माथि 0 आउँछ, 0 अपन समथिङ भनेको 0 आउँछ। र देयरफोर र के छ भने हाम्रो यो फर्स्ट केसको लागि ठिटा डट भनेको हाम्रो कति छ, ठिटा भनेको हाम्रो पाइ टी थियो भने ठिटा डट भनेको हाम्रो कति हुने रहेछ, पाइ हुने रहेछ। अब त्यसै गरी अब आर डट डट पनि फाइन्ड आउट गर्नु पर्यो। Similarly R dot dot equals to minus 2 pi square, कति निकालेको छ यहाँनिर हामीले minus 2 pi square 2 cos pi t minus 1 minus sine square pi t upon 2 minus cos pi t whole cube equals to minus 2 pi square. यो पाइ टीको ठाउँमा कति लेख्नु मिल्छ हामीले, ठिटा लेख्नु मिल्छ, 2 cos theta minus 1 minus sine square theta upon 2 minus cos pi sorry ठिटाको whole cube. र यहाँनिर ठिटा कति राख्नको लागि भनेको छ, सुरुमा 0 राख्नको लागि भनेको छ। सो यहाँनिर राखौँ minus 2 pi square 2 cos theta, cos 0 भनेको कति हुन्छ 1, 2 minus 1 1, 1 minus यो भनेको कति 0 हुन्छ। सो यहाँनिर 1 बाँकी रहने भयो माथि, र यहाँनिर 2 माइनस कस 0 भनेको 1, 2 माइनस 1 1, 1 को क्युब भनेको 1, यो भनेको हाम्रो कति रहने भयो माइनस 2 पाई स्क्वायर। सो अब यहाँनिर फर्स्ट केसको लागि भेलोसिटी फाइन्ड आउट गर्न सकिनु हामीले। भेलोसिटी भी इक्वल्स टु के थियो हाम्रो formula, R dot ER plus R dot theta E theta. भनेपछि सुरुको लागि हाम्रो आर डट कति छ, फर्स्ट केसको लागि हाम्रो आर डट त कति आएको छ यहाँनिर हाम्रो 0 आएको छ, 0 इन्टु इआर प्लस अनि आर डट भनेको कति आएको छ हाम्रो, सरी इआर प्लस सरी यहाँनिर आर ठिटा डट हो, आर ठिटा डट थियो। आर भनेको कति छ हाम्रो यो केसमा 2 आएको छ, 2लाई 2 लेखौँ। ठिटा डट भनेको कति छ हाम्रो pi E theta equals to 2 pi E theta. त्यसै गरी हामीसित छ अर्को के फाइन्ड आउट गर्नुपर्छ, एक्सिलरेसन एसिसी एक्सिलरेसन ए भनेको कति छ हाम्रो, हामीसित formula R dot dot minus R theta dot square plus ER plus R theta dot dot plus 2 R dot theta dot E theta. यहाँनिर भ्यालु राखौँ, आर डट डट भनेको हाम्रो कति आएको छ माइनस 2 पाई स्क्वायर, are भनेको कति छ हाम्रो 2 छ, आर भनेको 2 र ठिटा डट भनेको हाम्रो पाई हो, ठिटा डट स्क्वायर भनेपछि हाम्रो यहाँनिर पाई स्क्वायर हुने भयो, बाहिरपट्टि इआर प्लस are भनेको कति छ हाम्रो 2 छ, ठिटा डट डट भनेको हाम्रो कति आउँछ 0 प्लस 2, आर डट भनेको हामीसित कति छ 0 0 र इन्टु ठिटा डट भनेको कति छ भने हामीसित यहाँनिर ठिटा डट भनेको पाई ई ठिटा इक्वल्स टु यहाँनिरबाट कति बाँकी रहने भयो, यो पछाडिको टर्मसम्म 0 हुने भयो, minus 4 pi square ER. First केसको लागि हाम्रो एक्सेलरेसन कति आउनु भयो माइनस 4 पाई स्क्वायर इआर। अब जाउँ सेकेन्ड केसको लागि। बीको लागि हामीले के केस दिएको छ भने एट बीको लागि हामीले टाइम दिएको छ 0.5 सेकेन्ड हो भनेदेखि हाम्रो आर कति हुन्छ, आर भनेको त कति छ हाम्रो 2 upon 2 minus cos pi t हो, यो भनेको कति 2 upon 2 minus cos theta लेख्न मिल्छ र ठिटा। र सेकेन्ड केसको लागि ठिटाको फर्मुला के थियो हामीसित पाई टी भन्ने फर्मुला छ र टी भनेको कति दिएको छ हामीलाई 0.5, यो भनेको कति हो टीको ठाउँमा 0.5 भने टी भनेको 1/2, पाई इन्टु 1/2 भनेको पाई बाई 2 भनेपछि यहाँनिर 2 upon 2 minus cos pi by 2 pi n sorry यहाँनिर स्क्वायर हुन्छ, स्क्वायर सरी यहाँनिर 2 2 माइनस कस पाई 2 यो भनेको हाम्रो कति आउने भयो कस 90 भनेको 0, 2 अपन 2 भनेको 1, 1 मिटर आउने भयो हो। र ठिटा कति हुँदो रहेछ हाम्रो पाई बाई 2। त्यसै गरी अब हामीसित आर डट भनेको कति छ minus 2 pi dot sine pi t upon 2 minus cos pi t whole square र यहाँनिर पाई टी भनेको त हाम्रो ठिटा हो, यो पाई टी भनेको नि हाम्रो ठिटा हो। सो यहाँनिर minus 2 pi dot sine pi by 2 लेख्न मिल्छ सिधै upon 2 minus cos pi by 2 whole square। यो साइन 90 भनेको कति हुन्छ? 1 हुन्छ, माथिपट्टि आउने भयो माइनस 2 पाई र यहाँनिर कति छ? कस 90 भनेको 0, 2 को स्क्वायर भनेको 4, minus 2 pi upon 4 भनेको कति छ? Minus pi by 2 meter per यति आउने भयो हाम्रो आर डट। आर डट भनेको हाम्रो मिटर पर सेकेन्ड, यति आउने भयो हाम्रो भेलोसिटी र आर डट डट। र त्यसै गरी अब आर डट डट पनि फाइन्ड आउट गर्नुपर्ने छ। हाम्रो आर डट डटको लागि रिलेसन कति छ हामीसित? Minus 2 pi square dot 2 cos pi t minus 1 minus sine square pi t 2 minus cos pi t whole cube। यो भनेको कति छ हामीसित? Minus 2 pi square dot 2 cos pi t भनेको 2 cos pi by 2 minus 1 minus sine square pi by 2 upon 2 minus cos pi by 2 whole cube। यो भनेको कति छ हाम्रो? Minus 2 pi square dot यो भनेको कति आउँछ? 0 minus 1 minus 1 upon 2 minus 0 whole cube। यसलाई सल्भ गर्दाखेरि कति आउने भयो हाम्रो? 4 pi square upon 8। यो भनेको हाम्रो pi square by 2 meter per second square। र हाम्रो कति हुन्छ? ठिटा डट डट भनेको कति हुन्छ हाम्रो? ठिटा डट भनेको पाई बाई ठिटा डट भनेको हाम्रो कति हुन्छ? ठिटा डट भनेको हाम्रो आउँछ theta dot equals to pi आउँछ भने हाम्रो ठिटा डट डट भनेको कति हुन्छ? 0 हुन्छ। सो यसको लागि पनि भेलोसिटीको फर्मुला त्यही छ, R dot ER R theta dot E theta equals to R dot भनेको कति छ हामीसित? Minus pi by 2 minus pi by 2 ER plus R भनेको 1 ठिटा भनेको pi E theta equals to minus pi by 2 ER plus pi E theta। त्यसै गरी छ हामीसित एक्सेलरेसन ए इक्वल्स टु, यसको लागि के छ formula? R dot dot minus R theta dot square ER plus R theta dot dot plus 2 R dot theta dot E theta equals to R dot dot भनेको हाम्रो कति आएको छ? Pi square by 2 find out गरेको छ हामीले। Pi square by 2, pi square by 2 minus R भनेको 1, ठिटा डट भनेको कति छ? Pi pi square ER plus R भनेको 1, ठिटा डट डट भनेको 0 प्लस 2 आर डट भनेको कति छ हामीसित? माइनस पाई बाई 2 छ र ठिटा डट भनेको कति छ? पाई ई ठिटा। यो भनेको कति आउने हाम्रो अगाडि? Pi square by 2 minus pi square ER plus यो क्यान्सल आउट भयो, यो 0 भयो, minus pi square E theta equals to यो भनेको कति हुन्छ? Minus pi square by 2 ER minus pi square E theta, जुन चाहिँ के हो हाम्रो टाइम 0.5 सेकेन्डको लागि भेलोसिटी र एक्सेलरेसनको रिलेसन यस्तो आउँछ। भनेपछि यहाँबाट हामीले के कन्क्लुजन थाहा पायौँ भने कुनै पनि यस्तो टाइपको क्वेसन सोधेको छ भने सुरुमा आर दिएको छ र ठिटा दिएको छ भने भेलोसिटी र एक्सेलरेसन फाइन्ड आउट गर्नु पऱ्यो भने सुरुमा हामीले के भेलोसिटी र एक्सेलरेसनको फर्मुला थाहा हुनु पऱ्यो र भेलोसिटी र एक्सेलरेसनमा चाहिने भेरिएबलहरूको हामीले के गर्नु पऱ्यो? सुरुमा भ्यालु फाइन्ड आउट गर्नु पऱ्यो र लास्टमा के गर्ने? फर्मुलामा सब्स्टिट्युट गर्ने। Thank you.